नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ रेगुलर पोलिगन यानि नियमित बहुभुजको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो पाठ छ रेगुलर पोलिगन यानि नियमित बहुभुज र यसको परिभाषा हेरौँ। सबै भुजा र कोणहरू बराबर भएको बहुभुजलाई नियमित बहुभुज भनिन्छ। भन्नुको अर्थात् यदि हामीसँग यो उदाहरणमा हेरौँ, यो कोण, यो कोण र यो कोण बराबर, साथै यो भुजा, यो भुजा, यो भुजा र यो भुजा बराबर भयो भने हामी के भन्न सक्छौँ? यसलाई रेगुलर पोलिगन यानि नियमित बहुभुज भनेर भन्न सक्छौँ। त्यसै गरी अर्को उदाहरण हेरौँ। यो उदाहरणमा पनि यदि यो भुजा, यो भुजा, यो भुजा र यो भुजा बराबर छन् र यो कोण, यो कोण, यो कोण र यो कोण बराबर छन् भने हामी यसलाई पनि के भन्न सक्छौँ? रेगुलर पोलिगन भनेर भन्न सक्छौँ। यो भयो रेगुलर पोलिगनको बारेमा छलफल। अब हामी interior angles of a polygon यानि बहुभुजका भित्री कोणहरूको बारेमा छलफल गर्छौँ। बहुभुजका भित्री कोणहरू र यो चित्रमा हेरौँ। भित्री कोण भन्नाले हामी यो कोण, यो कोण, यो कोण, यो कोण र यो कोण बुझ्छौँ, यानि यो भित्री कोणहरू यानि इन्टेरियर एङ्गल्स भनेर भन्न सक्छौँ। र हामीले याद गर्नुपर्ने कुरा छ, यो हाम्रो सूत्र हुन्छ, बहुभुजका भित्री कोणहरूको योगफल 180 डिग्री इन्टु n minus 2 हुन्छ। र n भनेको के हो त? भुजाको सङ्ख्या। भन्नुको अर्थात् यो चित्रमा हेरौँ, यसलाई हामी 1 लेखौँ, यसलाई 2 लेखौँ, यसलाई 3 4 5, पाँचवटा भित्री कोणहरू छन्। भनेपछि यो जोड्दाखेरि यो कोण 1, angle 1, angle 2 plus angle 3 plus angle 4 plus angle 5 बराबर कति हुने रहेछ त? यो सूत्र अनुसारले 180 डिग्री इन्टु n। n भनेको यहाँ कतिवटा भुजा छ त? 1 2 3 4 र 5 भनेको पाँचवटा भुजा छन्। भनेपछि n बराबर 5 हुने भयो। त्यसैले यहाँ n minus 2 भनेको 5 माइनस 2 हुने भयो र यो भनेको 3 180 डिग्री इन्टु 3 र यो भनेको कति हुने भयो? 540 डिग्री हुने भयो। र यो कुरालाई हामीले अर्को प्रकारबाट पनि हेर्न सक्छौँ। यहाँ चित्रमा हेरौँ, यसरी हामीले एउटा यहाँ रेखा कोरिदियो भने अनि त्यसरी नै यहाँ एउटा रेखा कोरिदियो भने के हुन्छ त भन्दाखेरि हामीले तीनवटा त्रिभुज पाउँछौँ। यहाँ हेरौँ, यो एउटा त्रिभुज भयो 1 नम्बर, अनि दोस्रो त्रिभुज भनेको यहाँ छ, अनि तेस्रो त्रिभुज भनेको यहाँ छ है। तीनटा त्रिभुज भयो। र हामीलाई के थाहा छ भन्दाखेरि एउटा त्रिभुजमा यो कोणहरू जोड्दाखेरि कति हुन्छ? 180 डिग्री हुन्छ। त्यसरी नै यो तीनवटा कोणहरू, यो त्रिभुज दुईमा कोणहरू, यो तीन कोणहरू जोड्दाखेरि कति हुन्छ? 180 डिग्री हुन्छ। त्यसरी नै यहाँ पनि हेरौँ, यो त्रिभुज तिनमा हेरौँ, यो कोण, यो कोण र यो कोण जोड्दाखेरि कति हुन्छ? 180 डिग्री हुन्छ। र त्यसो भए हेरौँ जम्मा कति भयो त भन्दाखेरि 180 डिग्री इन्टु 3। किन भन्दाखेरि यहाँ पनि 180 छ, यहाँ पनि 180 छ, यहाँ पनि 180 भनेपछि तिनवटा 180 र यो बराबर कति हुन्छ? 540 डिग्री। भन्नुको अर्थात् यदि हामीसँग कुनै पोलिगन दिएको छ जसको साइड भनेको कति छ? n छ भने हामीले कतिवटा ट्रायङ्गल बनाउन सक्छौँ? n minus 2 वटा। जस्तै हाम्रो उदाहरणमा हेरौँ, हामीसँग पाँचवटा भुजा थिए, 1 2 3 4 5, पाँचवटा भुजामा हामीले कतिवटा ट्रायङ्गल बनाउन सक्यौँ? यो 1 2 3 भन्नुको अर्थात् 5 माइनस 2 वटा भनेको तीनवटा त्रिभुजहरू बनाउन सक्यौँ। अनि तीनवटा त्रिभुजको एङ्गलहरू जोड्दा कति हुन्छ? 180 डिग्री इन्टु 3, त्यसैले 540। र यहाँ तल हेरौँ, अघि पनि हामीले 540 नै पाएको थियौँ। त्यसैले यो सूत्र के हो भन्दाखेरि 180 डिग्री इन्टु n minus 2 भएपछि हामीले के निकाल्न सक्छौँ? बहुभुजका भित्री कोणहरूको योगफल यही नै हो। अब याद गर्नुपर्ने कुरा भनेको n भुजा भएको नियमित बहुभुजको प्रत्येक भित्री कोण भनेको 180 degree into n minus 2 divided by n। र यो माथिको सूत्र हेरौँ, यो माथिको सूत्र र तलको सूत्र एउटै छ, यहाँ के फरक छ? Divided by n। किन भन्दाखेरि हामीसँग जुन n भनिएको छ, जस्तै मानौँ यो चित्रमा हामीले एउटा उदाहरण लिएको छौँ, रफ फिगर छ र यसमा हेरौँ पाँचवटा साइडहरू छन् र के हुन्छ भन्दाखेरि यदि हामीले नियमित बहुभुज भन्ने बित्तिकै यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो एङ्गल के हुन्छन्? बराबर हुन्छन्। त्यसैले यो सबैलाई जोडेर हामीले यो जतिवटा एङ्गल छ, जस्तै यहाँ हेरौँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा एङ्गल छ भने हामीले के पाउँछौँ? यो प्रत्येकको मान पाउँछौँ। भन्नुको अर्थात् यदि हामीसँग पाँचवटा एङ्गल जोड्दाखेरि यदि हामीसँग आएको छ 540 आएको छ भने यो पाँचवटा एङ्गल जोड्दा 1 2 3 4 5, यो पाँचवटै एङ्गल जोड्दाखेरि 540 आएको छ भने यो प्रत्येकको मान कति हुन्छ त भन्दाखेरि 540 डिभाइडेड बाई 5 र यो भनेको कति हुन्छ? 108 डिग्री हुन्छ। र यसरी हामी नियमित बहुभुज हुँदाखेरि हामीले भित्री कोणहरू निकाल्न सक्छौँ। यो प्रत्येक भित्री कोणको मान हामीले यो सूत्र प्रयोग गरेर 180 into n minus 2 divided by n यो प्रयोग गरेर हामी निकाल्न सक्छौँ। भन्नुको अर्थात् हामीलाई दुईटा सूत्र याद गर्नुपर्ने भयो। त्यो भनेको पहिलो सूत्र भनेको यो भयो, यो भयो पहिलो सूत्र, अनि दोस्रो सूत्र चाहिँ यो भयो। र यसै सम्बन्धित हामी केही उदाहरणहरू हेरौँ या प्रश्न हेरौँ। प्रश्न 1, प्रश्न छ, तल दिइएका नियमित बहुभुजको भित्री कोणको नाप सूत्र प्रयोग गरी पत्ता लगाउनुहोस्। पहिलो छ अष्टभुज यानि अक्टागन। उत्तरमा हेरौँ, नियमित अष्टभुजमा भुजाको सङ्ख्या भनेको 8 हुन्छ, यानि अक्टागनमा नम्बर अफ साइड्स कति हुन्छ? 8 हुन्छ। त्यसैले अब हामीलाई के थाहा छ भन्दाखेरि नियमित बहुभुजको प्रत्येक भित्री कोणहरू भनेको यसको सूत्र के हो? 180 degree into n minus 2 divided by n हो। त्यसैले हामीसँग n भनेको कति छ? 8 छ। त्यसैले यो प्रयोग गरौँ, 180 degree into 8 minus 2 divided by 8, किनभने n भनेको 8 छ। र यो भनेको 180 डिग्री इन्टु 6 हुने भयो डिभाइडेड बाई 8। र यो काटाकाट गर्दाखेरि हामीले यहाँ 2ले काट्यौँ भने 4 हुन्छ, यहाँ 2ले काट्यौँ भने 3 हुन्छ, अनि फेरि हामी 4ले काट्यो भने यहाँ 4 4 16 हुने भयो, अनि 2 भएको हुनाले 45 हुने भयो हैन, 45 डिग्री इन्टु 3 भनेको 135 डिग्री। र प्रत्येक भित्री कोणहरूको मान कति हुँदो रहेछ? 135 डिग्री हुने रहेछ। र यो भयो हाम्रो उत्तर। यसै गरी दोस्रो प्रश्नलाई हेरौँ, दशभुज यानि डेकागन। अब उत्तरमा हेरौँ, नियमित दशभुज यानि डेकागनमा भुजाको सङ्ख्या भनेको n बराबर कति हुन्छ? 10 हुन्छ, यानि 10 हुन्छ। र त्यसैले नियमित बहुभुजको प्रत्येक भित्री कोणहरूको सूत्र के हो? 180 degree into n minus 2 divide by n। र यो सूत्रमा n भनेको 10 राखेर हेरौँ, 180 डिग्री इन्टु n भनेको 10 माइनस 2 डिभाइडेड बाई n भनेको फेरि 10 हुने भयो। र यो भनेको 180 डिग्री इन्टु 8 भयो डिभाइडेड बाई 10। र यो काट्दाखेरि हामी के पाउँछौँ? यो 18 हुन्छ, 0 काट्यो, अनि अब हामी के पाउँछौँ? 4 फेरि 14 भनेपछि 144 डिग्री पाउने रहेछौँ। र भन्नुको अर्थात् प्रत्येक भित्री कोणहरूको के को? दशभुजको यानि डेकागनको प्रत्येक कोणहरू 144 डिग्रीको हुन्छ। र यो नै हाम्रो उत्तर भयो। अब हामी एक्सटेरियर एङ्गल्स अफ पोलिगनको बारेमा छलफल गर्छौँ। यदि हामीसँग कुनै बहुभुज छन् र बहुभुजलाई जुन यो एकतिर तानिएको छ हैन बाहिरतिर, र यो जुन बनिन्छ यो कोण, यो कोणलाई नै हामी के भन्छौँ? एक्सटेरियर एङ्गल यानि बहुभुज बाहिरी कोणहरू कोण भनेर भन्छौँ। यसमा जस्तै यो दोस्रो चित्रमा हेरौँ, यो कोण, यो कोण र यो कोण के भयो? यी सबै के भए? एक्सटेरियर एङ्गल्स यानि बाहिरी कोणहरू भनेर भन्न सक्छौँ। अब बाहिरी कोणहरूको बारेमा याद गर्नुपर्ने कुरा भनेको नियमित बहुभुजमा भुजाको सङ्ख्या n छ भने बाहिरी कोणको योगफल 360 डिग्री हुन्छ। यहाँ n को केही मतलब छैन, भन्नुको अर्थात् जतिवटा भुजा भए पनि बाहिरी कोणको योगफल 360 नै हुन्छ र n जति भए पनि केही फरक पर्दैन। भन्नुको अर्थात् कुनै पनि बहुभुजमा एक्सटेरियर एङ्गल यानि बाहिरी कोणहरूको योगफल कति हुन्छ? 360 डिग्री हुन्छ। यो याद गर्नु पर्यो। जस्तै यो चित्रमा हेरौँ, यो कोण, यो कोण, यो कोण र यो कोण के हो? एक्सटेरियर एङ्गलहरू हुन् र यो जोड्दाखेरि के हुनुपर्छ? 360 डिग्री हुनुपर्छ। यदि यो 1 हो, यो 2, यो 3, यो 4 हो भने 1 प्लस 2 प्लस 3 प्लस 4 यानि एङ्गल 1, एङ्गल 2, एङ्गल 3, एङ्गल 4 लाई जोड्दाखेरि हामीले के पाउनुपर्छ? 360 डिग्री। किन? किनभने यो बाहिरी कोणहरू भएको हुनाले यो जतिवटा भुजा भएको बहुभुजमा पनि यो नियम लागू हुन्छ र यो कुरा याद गर्नु पर्यो। नियमित बहुभुजको बाहिरी कोण बराबर 360 डिग्री बाई n हुन्छ। किन भन्दाखेरि जब हामीसँग बहुभुज नियमित बहुभुज यानि रेगुलर पोलिगन हुन्छ त्यति बेला बाहिरी कोण पनि के हुन्छ? सबै बराबर हुन्छ। त्यसैले योगफल भनेको जम्मा 360 डिग्री हो हैन। सबै बाहिरी कोणहरूलाई जोड्दाखेरि 360 डिग्री आउँछ भने यदि प्रत्येक बाहिरी कोणहरू बराबर पनि छन् भने, किनभने नियमित हुँदाखेरि सबै बाहिरी कोणहरू पनि बराबर हुन्छ भने त्यति बेला हामीले प्रत्येक बाहिरी कोण कसरी निकाल्न सक्छौँ? 360 डिग्री डिभाइडेड बाई n। यहाँ चाहिँ n चाहियो, यो माथि n चाहिएको थिएन तर यहाँ तल n चाहिन्छ र जतिवटा साइड छ, जतिवटा भुजाहरू छन् त्यो भुजाको नम्बरले डिभाइड गर्दाखेरि हामीले के पाउँछौँ? प्रत्येक बाहिरी कोण पाउँछौँ र यो भयो हाम्रो सूत्रहरू। अब हामी यही सूत्र प्रयोग गर्ने प्रश्नहरूलाई हेर्छौँ। दोस्रो प्रश्न छ, तल दिएका प्रत्येक नियमित बहुभुजको बाहिरी कोणको नाप सूत्र प्रयोग गरी पत्ता लगाउनुहोस्। र पहिलोमा छ पञ्चभुज यानि पेन्टागन। यसको उत्तरलाई हेरौँ। नियमित पञ्चभुजमा यानि पेन्टागनमा भुजाको सङ्ख्या कति हुन्छ? 5 हुन्छ, यानि n is equals to 5। त्यसैले अब सूत्र प्रयोग गर्दा बाहिरी कोण बराबर 360 डिग्री डिभाइडेड बाई n, यो हाम्रो सूत्र हो। त्यसैले 360 डिग्री n भनेको यहाँ कति छ त? 5 छ, 5 छ। त्यसैले हामी यो काटाकाट गर्दा कति पाउँछौँ? 72 डिग्री पाउँछौँ र यो नै हाम्रो उत्तर भयो। दोस्रो प्रश्न छ द्वादश भुज यानि डोडेकागन। नियमित द्वादश भुजामा यानि डोडेकागनमा भुजाको सङ्ख्या कति हुन्छ? 12 हुन्छ। त्यसैले 12 लेख्नु पर्यो, n is equals to 12। र बाहिरी कोण भनेको यसको सूत्र के हो? 360 डिग्री डिभाइडेड बाई n र 360 डिग्री डिभाइडेड बाई n भनेको कति छ हामीसँग? n भनेको 12 छ, त्यसैले 12 हुने भयो र यो भनेको काटाकाट गर्दाखेरि 12 3 हुने भयो र 30 डिग्री भन्नुको अर्थात् 30 डिग्री हुने भयो। र यसरी हामी यो बाहिरी कोण पनि निकाल्न सक्छौँ।
प्रश्न छ, तल दिएका बहुभुजहरूमा x को मान निकाल्नुहोस्। पहिलो प्रश्न छ, चित्रमा हेरौँ, चारवटा भुजा दिएको छ, यो भयो, यो भयो, यो भयो र यो भयो। चारवटा भुजा भएको हुनाले भुजाको सङ्ख्या कति हुने भयो? 4, यानि n बराबर 4 हुने भयो। अब यो कोणलाई हेरौँ है, यो कोण भनेको भित्री कोण हो अनि यो x छ, यहाँ बाहिरी x दिएको छ अनि भित्री कोण यो दिएको छैन, हामीले निकाल्नु पर्नेछ। यति x हुन्छ भने यो भित्री कोण कति हुन्छ? 360 डिग्री माइनस x, किनभने टोटल सर्कुलर एङ्गल भनेको कति हुन्छ? 360 डिग्री हुन्छ र यति x भएपछि यो भित्री कति हुन्छ? 360 माइनस x हुने भइहाल्यो। त्यसैले अब हामीलाई के थाहा छ त? यो बहुभुजको भित्री कोणहरू जोड्दाखेरि कति हुन्छ भनेर हामीलाई सूत्र थाहा छ। त्यो के हो त? भित्री कोणको योग बराबर कति हुन्छ? n minus 2 into 180 degree. त्यसैले अब भित्री कोणको योग भनेको त के के हुने भयो भन्दाखेरि 58 डिग्री प्लस अर्को भनेको 30 डिग्री 30 डिग्री प्लस अब यो 360 minus x degree 360 degree minus x अनि फेरि प्लस 25 डिग्री बराबर n भनेको कति छ? यहाँ हेरौँ 4 छ, त्यसैले 4 माइनस 2 इन्टु 180 भनेर हामी लेख्न सक्यौँ। अब यसलाई हल गरौँ। यो कहाँबाट आयो? यो 58 डिग्री यहाँ दिएको छ हैन, भित्री कोणहरू सबै दिएको छ, यो सबैलाई हामीले के गर्यौँ? जोड्यौँ। त्यसैले अब 58, 30, 360 डिग्री र 25 डिग्रीलाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 473 डिग्री हुन्छ। अनि यो माइनस एक्स छँदैछ, त्यसैले माइनस एक्स बराबर यहाँ कति हुने भयो? 4 माइनस 2 भनेको 2 इन्टु 180 डिग्री। अब 473 degree minus x is equals to यो गुणा गर्दाखेरि 360 डिग्री हुने भयो। त्यसैले एक्स बराबर हामी कति लेख्न सक्यौँ? 473 डिग्री माइनस 360 डिग्री लेख्न सक्छौँ हैन। त्यसैले एक्स बराबर कति हुने भयो भन्दाखेरि यो घटाउँदाखेरि 113 डिग्री हुने भयो र यो नै हाम्रो उत्तर भयो। अर्को प्रश्न हेरौँ। यो प्रश्नमा हेरौँ, यो जति पनि कोण दिएको छ यो कोणहरू के हो? बाहिरी कोणहरू हो। त्यसैले यो सबै कोणहरू जोड्दाखेरि 360 डिग्री हुन्छ। बहुभुजमा बाहिरी कोणहरू जोड्दाखेरि 360 डिग्री हुन्छ। त्यसैले हामी लेख्न सक्छौँ बहुभुजका बाहिरी कोणको योग भनेको 360 डिग्री हुन्छ। र यो चित्रमा हेरौँ, जुन यो एङ्गल DCS छ, यो एङ्गल यो BS भनेको स्ट्रेट लाइन भएको हुनाले यो कति हुन्छ? 180 डिग्री माइनस एक्स हुन्छ। किन? यो स्ट्रेट लाइनमा छ अनि यो भित्री कोण एक्स भएपछि यो बाहिरी कति हुने भयो त? 180 डिग्री माइनस एक्स, किनभने दुईटालाई जोड्दाखेरि 180 डिग्री हुनु पर्यो, त्यसैले यो बाहिरी कोण भनेको 180 डिग्री माइनस एक्स हुने भयो। अब त्यसो भए बहुभुजका बाहिरी कोणको योग भनेको कुन कुन कोण? यो 80 डिग्री प्लस अर्को यो 60 डिग्री, 60 डिग्री प्लस यो 70 डिग्री, 70 डिग्री प्लस यो 180 माइनस एक्स पनि के हो? बाहिरी कोण हो। त्यसैले 180 डिग्री माइनस एक्स प्लस यो भनेको 80, त्यसैले 80 degree is equals to 360 degree लेख्न सक्यौँ। अब यसमा 80, 60, 70, 180 र 80लाई जोड्दाखेरि हामीले के पाउँछौँ? यसलाई जोड्दाखेरि हामी 470 डिग्री पाउँछौँ minus x is equals to 360 degree र एक्स बराबर कति हुने भयो त? 470 degree minus 360 degree. Therefore x भनेको कति हुने भयो? 110 डिग्री। यो घटाउँदाखेरि 110 डिग्री आउँछ र यो नै हाम्रो उत्तर हो। यो प्रश्नमा हेरौँ, हामीले यो एक्सको मान निकाल्नुपर्नेछ र यसमा के दिएको छ? नियमित बहुभुज दिएको छ। यहाँ हेरौँ कतिवटा भुजा छ? 1 2 3 4 5 6वटा भुजा छ। भनेपछि भुजाको सङ्ख्या यानि n बराबर 6 हुने भयो। अब यदि यो एक्स हो भने यो कति हुन्छ त? 180 डिग्री माइनस एक्स हैन। अनि यो बहुभुज नियमित बहुभुज भएको हुनाले हामी के भन्न सक्छौँ भन्दाखेरि यो एङ्गल पनि, यो एङ्गल पनि, यो एङ्गल पनि, यो एङ्गल पनि र यो एङ्गल पनि हामी के भन्न सक्छौँ? 180 डिग्री माइनस एक्स छन् भनेर भन्न सक्छौँ। किनभने बहुभुजमा कोण पनि बराबर हुन्छ, भित्री कोण पनि बराबर भएको हुनाले हामी त्यो लेख्न सक्छौँ। भन्नुको अर्थात् कतिवटा भित्री कोण छन् त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा र छवटा छन् र छवटै के को बराबर छन्? 180 डिग्री माइनस एक्सको बराबर छन्। भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि भित्री कोणको योग भनेको कति हुन्छ? n minus 2 into 180 degree हुन्छ। त्यसैले अब यहाँ भित्री कोण भनेको कति छ? 180 डिग्री माइनस एक्स एउटा, दुईटा, त्यसरी छवटा छ। त्यसैले 6 इन्टु 180 डिग्री माइनस एक्स लेख्न सक्छौँ। किनभने एउटालाई जोड्दाखेरि 180 डिग्री माइनस एक्स हुन्छ, फेरि अर्को 180 डिग्री माइनस एक्सलाई जोड्दाखेरि 2 इन्टु हुन्छ, त्यसरी नै छवटालाई जोड्दाखेरि 6 इन्टु 180 डिग्री माइनस एक्स हुन्छ है। यो बराबर n भनेको 6 छ, त्यसरी 6 माइनस 2 इन्टु 180 डिग्री लेख्न सक्यौँ। यसलाई 6 इन्टु 180 डिग्री माइनस एक्स नै लेख्यौँ, which is equals to 4 into 180 degree र अब यो काटाकाट गरौँ र 180 degree minus x is equals to 4 into 180 degree divided by यो 6लाई तल यहाँ लैजाउँ, यहाँ आउँछ डिनोमिनेटरमा। अब काटाकाट गर्दाखेरि यो 3ले काट्दाखेरि 2 हुन्छ हैन, 3ले काट्दाखेरि 6 हुन्छ, 60, अनि यो फेरि 2ले काट्दाखेरि 2 हुने भयो। भन्नुको अर्थात् 180 डिग्री माइनस एक्स बराबर 120 डिग्री भयो, किनभने यहाँ 2 छ यहाँ 60 छ, त्यसैले 120 डिग्री हुने भयो। अब त्यसो भए एक्स भनेको के हुने भयो त भन्दाखेरि 180 डिग्री माइनस 120 डिग्री हुने भयो हैन। त्यसैले x is equals to 60 degree हुने भयो। भन्नुको अर्थात् यो भित्री यो जुन बाहिरी कोण दिएको छ यो कोण के भयो 60 डिग्रीको छ है। र यसरी नै हामी यो प्रश्नलाई पनि हल गर्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, तल दिएका नियमित बहुभुजको भित्री कोणको नाप र बाहिरी कोणको नाप सूत्र प्रयोग गरी पत्ता लगाउनुहोस्। पहिलो प्रश्न छ सप्तभुज यानि हेप्टागन, जसमा n is equals to 7 हुन्छ। त्यसरी नै दोस्रोमा छ दशभुज यानि decagon, n is equals to 10 हुन्छ। अनि तेस्रोमा छ नवभुज यानि नोनागन र जसमा n is equals to 9 हुन्छ। दोस्रो प्रश्न छ, तल दिएका बहुभुजहरूमा x को मान निकाल्नुहोस्। तलको चित्रमा हेरौँ, x दिएको छ यो भित्री कोण, त्यो हामीले निकाल्नु पर्नेछ र बाहिरी कोणहरू 80 डिग्री, 85 डिग्री र 100 डिग्री दिएको छ र यो आधारमा x को मान पत्ता लगाउनु पर्नेछ। दोस्रो प्रश्नमा हेरौँ, एङ्गल A भनेको 52 डिग्री दिएको छ, एङ्गल C भनेको 25 डिग्री दिएको छ, एङ्गल D भनेको 83 डिग्री दिएको छ र एङ्गल E भनेको 145 डिग्री दिएको छ र यो भित्री कोण जुन छ यसलाई x भनिएको छ, त्यसैले हामी त्यो x को मान निकाल्नु पर्नेछ र यो हाम्रो गृह कार्य भयो। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।